होइन, दिपा रोयो कि म त रुन्न चाहिँ भनेको थिएँ नि। अब भेट हुन पनि धेरै छैन। हामी डिसेम्बर 16को हिँड्यो, ऊ चाहिँ जनवरी 20मा आउँछ।
है।
तर पनि खै म त आँसु झार्दिनँ भनेको झन् ऊ रोइहाली, त्यो पागल फेरि। अब यहाँ त झन् थोरै, अब यता साइडमा त झन् कति छ साथीहरू, यहाँ त थोरै हो। यो त यस्तो भयो थोरै कफीले हेर्नु त। अनि सामान चाहिँ आफै आफै उठाएर हेर्नु, एकदमै धेरै पैसा भनिदिने कि हामीलाई नि त गाह्रो हुन्छ नि त। त्यत्तिकै हामीले ल्याउँछौँ भनेको सामान पनि अरूले उठाइदिएर हजुर कति गाह्रो भयो साथीहरू हेर्नु न। अझ यहाँ मिलिरहेको छैन, झगडै पर्ला जस्तो भइसकेको छ पुरै। भैयाहरू झगडा गरेर यहाँ हेर्नु न कस्तो छ, देख्दा पनि कस्तो भयो। बेसाउँदैछ त्यता सानो बा, त्यता छेमा।
12 बजी भन्नु।
अहिले त 12 बज्यो होला। हाम्रो भाइको भान्सा हुँदैछ साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ। हो यस्तै हुन्छ भन्ने थाहा थियो, त्यही भएर मैले भिडियो बनाएको। हेलो साथीहरू, नमस्ते, स्वागत छ सबैजनालाई सपना भ्लगमा। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु साथीहरू। अनि आजको हाम्रो यात्रा भनेको नेपालसम्मको हुँदैछ। सामानहरू सबै प्याक भइसक्यो। भन्दा भन्दा दाइ पनि ठ्याक्कै आउनुभयो। मेन त तँ रुनुपर्छ आज, मजा रुन्छस् कि रुन्नेस्? ए छैन।
नझाके।
ल साथीहरू, अबको यात्रा हाम्रो ईन्डीयादेखि नेपालसम्मको हुँदैछ। अनि गाडी बोल बा जुम्रा भेट्यो क्या।
हिँड्ने बेला यस्ता घिनलाग्दा काम गर्छ नि त्यति।
अनि मेरो छोरी यहाँ आऊ त बेबी, यहाँ आऊ त, मेरो दुईटी छोरीलाई देखाउँछु। ल ए ल साथीहरू, मेरो छोरीहरू पनि रेडी दुईजना। खै त पोज दिएको, खै क्युट गर्ल, क्युट गर्ल, वा तिमी क्युट गर्ल भएर देखाइदेऊ त, क्युट गर्ल छि राम्रै भन। अनि उता भाइ रेडी, यता बुढो, त्यता मम्मी रेडी। सबैजनालाई बाई बाई। खालि जाने बेलामा बाई बाई गर्छु। यता भर्खरै स्टार्टिङ हो साथीहरू। हाम्रो सामानहरू यति छ नि साथीहरू, यति छ नअटेर यी बाहिर बाहिर पनि राखेको छु। सामान सबै तल झारेर राखेको छौँ। ल साथीहरू, हाम्रो चाहिँ यहाँनिर सामान हुँदैछ। यो चाहिँ एकदमै नराम्रो भएको, देख्दा पनि कस्तो भयो। मेरो छोरीको अट्दैन होला क्या, यत्रो सानो गाडी मगाएर हेर्नु न। अब सामान त अट्ला, मान्छे कहाँ बस्ने? कार मगाएर सामान पठाउने मान्छे कहाँ बस्ने त? अटिन्छ। कस्तो टेन्सन भयो हेर्नु न, देख्दा पनि कति नराम्रो। यहीँ रात परिसक्यो साथीहरू। अब देखियो, अब के गर्ने? छ्या हेर्नु न त सामानको बिजोग, आमा हाँस्नु के रुनु गर। बाई नरो, राम्रोसँग बस। बाई सम्रू, बाई, बस है। ल नरो नरो, बस, राम्रोसँग भेट भइहाल्छ, टेन्सन नगर। ल बाई। ल गुमा बस, दिदी बस्नु है।
लगाइएको
दिपा रोइ, म रुन्न
तापा तान्नु क्या।
यो लगाइएन।
ए अलि पख नै, खै सुदीपे लाउन भन त। ल लगाइदियो त दिपा। लगाइयो। नरुनी भन्दा भन्दा दिपा पागल रोएर साथीहरू त्यहाँ हेर्दैछु त्यहाँबाट। बस्यो राम्रोसँग, ल बस है गुमा।
हजुर ल ल
बाई त्यता छ। अँ गुमा दिँदा हो।
भानुले सानो राम्रो थियो त्यो खोल्दै राख्नु।
यो त साउ है, सन्चो भएर आएँ, आउनु नआउनु चाहिँ अहिले त। समरुलाई फ्ल्याङ्किस फ्ल्याङ्किस। बाई छम्लु, छिटो आऊ है। अब त लड्ने साथी नि हुन्नन्।
बाई
एसी रहन्छ कि पुरा झेल खोलिदिने?
होइन, एसी त चाहिन्न, बमिट हुन्छ गुमा। दिदी बस्नु है, ल बस बस, छोड अब बस है।
सहनले निकल्न।
ल साथीहरू, हामी चाहिँ अब लागियो। रुन्न भनेको त दिपा बाउलाई रोएर हेर्नु साथीहरू छ्या। अनि बुढा चाहिँ अर्को गाडीमा आउँदै हुनुहुन्छ। हामी एउटै सामान धेरै भएको भएर अटिएन। भाइ, मम्मी, म, दुइटा छोरी अन्त हिँडेको छौँ।
अरू कुरामा त्यस्तो के भएन होइन, दिपा रोयो कि म त रुन्न चाहिँ भनेको थिएँ नि। अब भेट हुन पनि धेरै छैन, ऊ पनि अब जनवरी, हामी डिसेम्बर 16को हिँड्यो, ऊ चाहिँ जनवरी 20मा आउँछ।
है चपचप गर्ने होइन।
तर पनि खै म त आँसु झार्दिनँ भनेको झन् ऊ रोइहाली, त्यो पागल। फेरि भेट हुन धेरै पनि छैन, भेट त भइहाल्छ, ऊ पनि आउँदैछ, तर नराम्रो लाग्यो। हामी चाहिँ अब साथीहरू हामी चाहिँ सन्टोलमा झरिसकेको छौँ साथीहरू। अहिले चाहिँ हामी चाहिँ दुईवटा गाडीमा आएको नि त, त्यही भएर दुईतिर भएको छौँ। सानो भाइ र बुढा चाहिँ भेट्नु भयो अरे, मम्मी, म, भाइ, नानीहरू। नानीहरू पनि त्यता छन्। अब भेट कतिखेर हुन्छ थाहा छैन साथीहरू, दुईतिर भइयो। टाइममा त एकदम छिटो ल्यायो गाडीले नि, चिनेको मान्छे भएर न ल सजिलो भयो, छिटै नै आइयो साथीहरू। खै कता हुनुहुन्छ कता बुढो त थाहा नै भएन खै। यस्तो छ यो my God, पसिना चिन्नु हामीले त, मेरो त छोरीहरूलाई रोक्न गाह्रो भयो। यहाँ आउँछ र। ल साथीहरू हामी चाहिँ सन्टोलभित्र सबैजनासँग भेट भयो। हामी चाहिँ सन्टोलभित्र पसिसक्यौँ साथीहरू, सबैजनासँग भेट भयो, मामासँग नि भेट भयो, उता भाइसँग नि भेट भयो। अनि हामी छुटेको भनेको हामी पनि भेट भइसक्यो। यहाँ छोरीले फेरि टिभी हेरेर बसेको अरे, यहाँ हेर्नु न फेरि छोरीले बसेको ऊ टिभी उहाँ देखाइरहेछ, त्यही भएर टिभी हेरेर बसेको अरे।
पनि
उता सानो भाइ हुनुहुन्छ, यता मामा, सबैसँग भेट भयो साथीहरू।
एक त पानी अन्त
अब ट्रेन आउने चाहिँ 11:35मा हो रे, साउन आएको छैन होला, मेरो लिपसिङ उल्टिनु होला।
सामान
फेरि यस्तो छ व्यवस्था, ज्याकेट ओछ्याइदिएको यहाँनिर सुतेर फेरि। ल साथीहरू यहाँ चाहिँ नानीहरूको खाना खुवाइ हुँदैछ, डोसा। ल हेर्नु बसाइ फेरि यस्तो छ नि, दामी छ। नानीहरूले खाना खाँदैछन्, हामी चाहिँ भोकै। ल साथीहरू हामी चाहिँ ट्रेनमा बसिसक्यौँ, सामानहरू सबै भित्र राखेर मिलायौँ।
वहीँ सुत्ने होइन।
मेरो कान्छी छोरीलाई हेर्नु नि साथीहरू, यहाँ यति हिँडेको हिँडे हिँडेको हिँडे। अनि जेठी छोरी फेरि त्यता, जेठी छोरी त खानामै हो। अनि त्यसपछि खै यसो सामानहरू चाहिँ सबै यसतिर मिलिसकेको छ साथीहरू। ल ल ल ल ल हेर है। अनि भाइ त्यता छन्, सानो भाइ यता। सबै के छ कान्छा खबर?
एकदम ठिक छ।
निद्रा?
निद अब लाउला जस्तो।
ए ल गयो भएन।
भेना माथि हो। धान पुग्नु।
ओ हेमु सर माथि पुग्नु भयो आफ्नो व्यवस्था गर्न। केमा टेन्सन भयो भन्दा साथीहरू, पुरी राखेको झोला हरा भनेर यति टेन्सन भयो, पुरै डब्बाहरू खोजेर छपछपी जान्छौ दुइटा धन्न भेना लानेन।
जाने होइन। बिरामी त चाहियो।
राम्रोसँग है, राम्रोसँग, केयरफुल।
बिरामी छैन।
अनि
जिन्दगी खालि
जिन्दगी यस्तै छ, के गर्ने।
जिन्दगी यस्तै छ। अब सुत्न जाने तयारीमा छन् साथीहरू। अनि त्यसपछि त्यता पनि सुत्ने कार्यक्रम
नानी
छ हो। ल ल सुती सुती खाऊ है, कसतिर पेटमा अट्छ त्यसरी खाजा है।
आमासित
अनि सानी छोरी पऱ्यो त आमासित रे। ल हामी दुई भाइ चाहिँ यता अब सुत्नुपर्छ। बाहिरको भ्यू केही हेर्न पाइएन किनभने राति 11:30 बजीभित्र पस्यो, ए 11 बजीभित्र पस्यो, 11:30मा ट्रेन चल्यो। अब भेट्नुपर्छ साथीहरू नेपाल आउने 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 बेलामा है। आएर सुतेको आज उज्यालो पनि भइसक्यो। हाम्रो यात्रा चाहिँ भइरहेको छ, चलिरहेको छ। मेरो यो भ्लग चाहिँ मैले नेपालमै गएर एन्ड गर्नेवाला छु, सायद लामो नै हुनेवाला छ यो भिडियो चाहिँ। अब ईन्डीया देखी नेपालसम्म भनेको लामै हुन्छ। हामी चाहिँ उठेर चिया कफी खाएर फलफुल खाएर यत्तिकै बसेको छौँ। सानो भाइले चाहिँ फ्रुटहरू खानु भएन, हामी चाहिँ खायो। भाइ त सुतेको सुतै, हामीलाई तलको सिट नम्बर यति गाह्रो भएको छ नि। त्यहाँ त नेपाली रहेछन् नानी, त्यही भएर मेरो छोरी जाँदैछन् खेल्नका लागि।
हेर त बेबी,
मेरो सानो छोरी चाहिँ साथै चाहिन्छ। ठुली फेरि मजाले बाहिर हेर्दैछ नि।
बेबी देखे
हाम्रो यात्रा यस्तो यस्तो हुँदैछ साथीहरू। यो ठाउँहरू देख्दा यति मन आत्तिने नि बस्ने।
जाऊ हेर बेबी जाऊ।
यो ठाउँमा यदि बस्नु पर्यो भने के गरेर बसिन्छ होला जस्तो उराट लाग्दो। ए डुङ्गा हिँडाले नि त हो नि त पानीमा। मेरो ट्विन्सलाई चाहिँ अहिले कपडा एकदमै डिफ्रेन्ट कलरको, अलिक डिफ्रेन्ट डिफ्रेन्ट भयो, सधैँ एउटै हुन्थ्यो। अहिले चाहिँ नमिलेर, साइजको कारणले नमिलेर। ऊ बेबीले बोलाइछ नि, ऊ बेबीले
बेबी
जाऊ अरे, ए बा बोलाएको छ। कस्तो छ सानी समोसा? ल साथीहरू हरियो खुर्सानी समोसा आइसकेको छ। गर्नु सानोबा, सानोबा
खुर्सानी चाहिन्न।
खानुहुन्न? ओ बल्ल उठ्नुभयो ती हेमु सर, हेमु सर। मेरो स्यान्डल ल्याएर जानु।
हामीले दुई तिनचोटि खाना खाइसक्दा बल्ल उठ्नुभयो। ल साथीहरू, भैयाले खाना लेखेर जानुभयो हाम्रो लागि। सादा खाना अर्डर गरेको छौँ। समोसा खाएर ढाडी
दुईटा हो, धेरै खाइन्न, सकिसक्यो, पुगिसक्यो, खाइन्छ।
कतै पुरी छ। माथि बस्नुको फाइदाहरू साथीहरूलाई हेर्नु, समोसा चोरेर माथि बिचरा समोसा बोकेर आउनुको भैयाले माथि टाउकोमा चढाएर माथि बसेको भन्दा ट्याप्पै एउटा टिपेर भाँडै टिप्नु पर्दैन नि, पानी त थुत्न मिल्दैन, के गर्ने, समोसा पनि टिपिहाल्नु भएको छ। हाम्रो भाइलाई हेर्न सक्नुहुन्छ। हेर्नु साथीहरू, भर्खरै चिया खाना मम्मीले चिया माग्नुभएको कफी, यस्तो त कफी खानालाई कफी माग्नुभएको, भर्खर उमालेर ल्याएको पानी त्यो भाँडामा हेर्नु, कफी मागेको त पुरै घोप्टिएर खुट्टामा यहाँनिर साँभ्रामा पोखेर मेरो सानी छोरीले छिन्ने एउटी यहाँ सानी उनको हल्का हातमा मात्रै लागेको छ। यो जगतले गर्दा भित्र पस्न पाएन र पोलेन। मम्मीको त पुरै साँप्राभरि खनेर फोका पो उठ्यो। ल साथीहरू, तिलको मिठाई आएको रहेछ, तिलको मिठाई राख्नु पर्यो ट्रेनमा, अन्त दोकानमा त पाउँदैन।
और इसको फटके तो पता नहीं।
नहीं, ये तो नहीं लेना है, ये अब खाना नहीं हो, नेपाल लाना है ना।
हाँ, तो उसमें रख लो, कोई दिक्कत नहीं, खराब करो।
ठीक है, एक दीजिए, फ्री में दीजिए फिर। ओ my God. ल साथीहरू, हाम्रो चाहिँ यहाँनिर खाना खाने मेसो हुँदैछ। अनि म चाहिँ खाएर बसिसकेको। अब म मेरो भाउ खान सकेर फेरि खानाको रसभरि पनि खाइसकेँ। अब फेरि भाइको, कृष्ण भाइको भाउको खाँदैछु। हामी त हो केटा जस्तै। ल साथीहरू, सानो बा चाहिँ बल्ल आउनुभयो, अब खाना खान आउँदै हुनुहुन्छ। अब सबैले खाएर सक्यो, अब सानो बाको पालो। कस्तो लाग्यो कान्छा हामीले पकाएको खाना? अर्कोचोटि आउँदा नि यही ट्रेनमा हामीलाई, हाम्रो ट्रेनै यही हो। सकेसम्म नआम आइहालेछ म नि, यही हो ट्रेन। ल साथीहरू, हाम्रो चाहिँ मम्मीको हिजो चियाले डढेको भन्दै थिएँ नि, हेर्नु न थोरै खुट्टामा यति देखियो, यति आएको छ न। अहिले चाहिँ यस्तो देखिएको छ यो। अब यहाँ त झन् थोरै, अब यता साइडमा त झन् कति छ साथीहरू, यहाँ त थोरै हो, यो त यस्तो भयो थोरै कफीले हेर्नु त यस्तो। ल साथीहरू, मेरो चाहिँ सानीलाई रुगा लाग्यो, चिसोले भेट्यो, नो कोल्ड खुवाउनु पर्यो। यसले गुड, तिमीले पनि खाने हो रुगा लाएर? हल्का रुगाले भेट्यो, त्यति ठुलो त त्यति साह्रो भए होइन। Good girl. हजुर के भएको छैन? काँसो भएको छैन, रुगा मात्र भएको। तपाईँलाई झन् काँसो लानु भएको, धेरै खाएको खाइ। उता हाम्रो क्यामराम्यान चाहिँ उता, मेरो बुढो चाहिँ उता सुत्या सुतैमा ठ्याक्कै एसीको मुनि। यता फोन नदिएसम्म। खुट्टा हेर्नु न, खुट्टा हेर्नु न साथीहरू। ओ my God, mummy चाहिँ उता। मैले चाहिँ साथीहरू है मेरो बहिनीलाई भिडियो कलमा हेर्दा मम्मीको खुट्टा भनेर यस्तरी देखाइदिएको, के हो भनेर चिन्ता भनेको त ओहो कुबिन्ने मिठाई भन्छ। मामाको छोरीले नेपालमाबाट फोन गरे कि हेर त खुट्टा भनेको त ओहो कुबिन्ने मिठाई हो भन्छ। एकछिन हाँसो भयो साथीहरू। यसो हाम्रो चाहिँ खाना आइसकेको छ, अब खाना खान्छ। फेरि भयो डबल अन्डा बिरयानी, डबल ग्रेभी, ए डबल अन्डा ग्रेभी राइस।
किन?
अचार भयो, दाल, दुईटा दुईटा अन्डा, ग्रेभी।
हामी चाहिँ बस्तीबाट नै यतै लागिसक्यौँ, गोन्डाबाट बस्ती आउँछ, बस्तीबाट नै अझ यतै लागिसकेको छौँ। दिउँसोको 3 बजेको छ साथीहरू। यो ठाउँमा चाहिँ यस्तो कुहिरो लागेको छ नि, यो कुहिरोको कारणले पनि तोरी पनि रहेछ त्यहाँनिर पहेँलो फुलेको। यो कुहिरोको कारणले पनि साथीहरू हामी एकदमै लेट भएको छौँ। कुहिरो लाग्दाखेरि प्लेन मात्रै प्लेनलाई मात्र समस्या हुन्छ होला भनेको त ट्रेनलाई पनि कुहिरो लाग्दा समस्या हुँदो रहेछ है। सबै तातो तातो भएर बस्नुभएको छ, ती देख्न सक्नुहुन्छ उता मम्मी। त्यसपछि
के भन्नु
ल त्यसपछि भन भाइ, भाइ कतिको एक्साइटेड छौ त घर जानको लागि?
के भनौँ न,
खुसीको सिमाना छैन, भोक भन्ने 1% छैन यिनलाई, भोक तिर्खा मात्रै छ। सानो भाइ रेडी हुनुभयो, छोरीहरू चाहिँ बल्ल सुतेको छन् हो, कान्छी जेठी यता कान्छी त्यता। अनि म पनि यस्तै, म त घरबाटै कपाल कोरेर हिँडेको त्यति साथीहरू। मेरो भ्लग अहिले यति लङ यति लङ यति लङ हुन्छ साथीहरू, हुन्छ होला आधा घन्टाभन्दा नि बढी नै हुन्छ होला। सो ल साथीहरू, यहाँ चाहिँ भेनाको मसाज हुँदैछ है, के भन्छ यसलाई?
सक्दैन।
यही
कस्तो हात यति गरेर
हो, यस्तै हुन्छ भन्ने थाहा थियो, त्यही भएर मैले भिडियो बनाएको।
भाइले उठाउन सक्दैन, नसक्ने भाइ।
होइन, कसरी सक्छ कस्तो जागेर कस्तो
होइन ज्याकेट खोल्नु त, एकछिन ज्याकेट खोल्ने। ल है, सालाको तागत हेर्दै हुनुहुन्छ भेनाजुले। ल है, ल है। ल पड्क्यो होइन हड्डी, जे भए नि साला हो नि र नेपाली।
गर्ने हो
होइन, म त
भाइले
तिमीलाई
मेरो लामा छ नि करेक्ट।
ल ल उचाल्दिनु ल, भेनाको पनि पावर चेकिङ। पड्क्यो हड्डी।
अँ, डेन्जर।
आऊ के नहीं करेगा हम तो।
जाऊ त सुदीप, जाऊ त, जाइए न जाइए, पैसा नहीं लगता, जाइए, नहीं त हामी डिस्काउन्ट गरेको।
मको मान्छेले नि गरिदिन्छु।
ल साथीहरू, हामी चाहिँ गोरखपुर झरिसक्यौँ। हाम्रो चाहिँ यत्रो चाहिँ सामान, यो देखिने सामान चाहिँ सबै हाम्रो, हामी सबैजना सकुशल गोरखपुर आइपुग्यौँ। छोरीहरूलाई फेरि उता चिप्स चाहियो अरे। यत्रो सामान छ है, हेर्नु न यहाँ खोसा खोस हुन्छ फेरि, कति छन् हेर्नु न मान्छेहरू। ओ my God, के छ कान्छी? झरियो नि राम्रोसँग सकुशल। ल साथीहरू, हामी चाहिँ यहाँ गोरखपुर झरेर सामान ल्याउनु लाग्यो। यति गाह्रो भयो यो सामानको, यति गाह्रो भयो, भैयाहरूले फटाफट उठाएर एकदमै गाह्रो भयो नि। ल्याउ त सुदीप, मलाई 2000 ल्याउ त। होइन दिन होइन, हातमा राख्न। अनि सामान चाहिँ आफै आफै उठाएर हेर्नु, एकदमै धेरै पैसा भनिदिने कि हामीलाई नि त गाह्रो हुन्छ नि त, त्यत्तिकै हामीले ल्याउँछौँ भनेको सामान पनि अरूले उठाइदिएर। हजुर कति गाह्रो भयो साथीहरू, हेर्नु न, अझ यहाँ मिलिरहेको छैन, झगडै पर्ला जस्तो भइसकेको छ पुरै, भैयाहरू झगडा गरेर यहाँ हेर्नु न कस्तो छ। हाम्रो गाडी चाहिँ यहाँनिर आइसकेको छ। ए बाबा, जाडोले त यहाँ त खाइसक्ने पो रहेछ, यस्तो जाडो रहेछ। अनि बुढाले यो स्वेटर ल्याइदिनु भयो, यति काम लाग्यो नि मलाई। अनि यता हेर्नु न, खानाको मात्रै छ मेरो जेठी छोरीलाई, कान्छी छोरीलाई फेरि जाडो भएर हेर्नु कसरी बस्यो नि। हेलो हेलो, यसो गर त, गर त, आयो आयो फेरि। ए बा, मुखबाट बाफ आएर। अनि यहाँनिर हाम्रो सामानहरू गुन्टाहरू प्याकिङ हुँदैछ साथीहरू। ल साथीहरू, हामी चाहिँ ठ्याक्कै यहाँ बोर्डरमा आइपुगेको छौँ। ल नेपाल आयो, यहाँ ठुली गर्नु भित्र छ, यस्तरी ठुली गर्ने, यता हेर यता हेर है, यस्तो गरेर यस्तो गर्ने, ल ठुली गर्नु, भुइँमा यस्तो गर्ने अनि ठुली गर्नु। गुड, तिमीले पनि गर
यहाँ हो कि गर्ने निद्रा भनेको।
निधारमा, गुड जब, तिमीले पनि निधारमा गुड जब। हामी चाहिँ अब नेपाल प्रवेश भइसकेको छौँ साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ। ए हामी चाहिँ नेपालमा प्रवेश भइसकेको छौँ।
अब कता जाने हो?
त्यो जामले गर्दा तर आइपुग्यो।
यता हिँड्छ।
नमस्ते छेमा, एमा धुलो उडेर छेमाको मम्मी। अनि त्यसपछि सामान झार्दैछ। ए धुलो त केही देखिएको भए त फेरि कहाँ गछ र जोनिस?
अर्की यता दिदी।
हो अर्की हो हाँसिनु के छ जोनु? ए यहाँ आउनु त, यहाँ आउनुहोस् त, तल बाँध्ने भनेर रसी लिएर आएको मैले। हो हो के? नमस्ते छेमा। केही देखिएन ए निधार
दिदी।
यो त यस्तो चाहिँ म बोल्न सकेँ होइन। जाको झोला लड्छ, झोला लड्छ। ए यहाँ त यस्तो पो त नि।
कुहिरो लाउने रे।
केटाहरूलाई कति ए चोली।
नमस्ते ठुली आमा।
नमस्ते नमस्ते।
हाम्रो ठुली आमा यता ए सबै निधाएर
म त निदा थिएन।
ए भिडियो बनाएको ल।
कति म जुत्ता खै
ए चप्पल खला रहेछ
कालो दुइटै डर मात्रै भयो क्या भयो।
बाल्टी।
कहाँ हुँदो र नि
यता यस्तो चलिरहेको छ। ए ढोक भेट
भाग्यमानी भए।
भइहाल्छ नि।
मामालाई छेमालाई नमस्ते गरिने हौ। हेलो भाइ नमस्ते। बहिनी सुतिया कान्छो?
कान्छी दिदी कति जानुभयो?
ए के छ वर्ष? ए आमा नि सुतेका भाग्यमानी भए। हाम्री बुहारी सुतिसके कि भाइ आउँदैछन्। किन रहेछन् त नि?
ल हेर चाहिँ अनि छोरीलाई देखाएर नि के होला नि।
रोग हो
टाढाले खुट्टा त गए।
बा भुइँ कति चिसो हो नि। काली ए काली
टट्टा होला। कस्तो भयो?
को है सानो?
छोरीलाई
खै त नमस्ते गरेको माइजूलाई। को हो सानो?
भान्जी अब त कस्तो भयो त? भान्जी मिठो छ?
यसलाई पनि घुम्ने रहेछ।
भान्जी खै त हेर त मासु कस्तो छ?
मिठो।
मिठो छ? बममा खाऊ है। के को मासु रहेछ?
कुखुराको मासु भन न। कुखुराको मासु।
खोज्यो रहेछ। खाऊ खाऊ छिटो खाऊ है। यी मासु यहाँ सेलाएछ हेर त, करायो भान्जी भान्जी भनेर। यहाँ कसले हान्दैछ यहाँ?
बेबीले।
ल साथीहरू हाम्रो चाहिँ अब खाने मेसो हुँदैछ सबै। भयो यो धुलो हो कि कुहिरो हो कि खाने मेसो हुँदैछ।
दिदी लगाउनु।
त्यता सानो बा त्यता छेमा।
12 बजी भन्नु।
अहिले त 12 बज्यो होला। हाम्रो भाइको भान्सा हुँदैछ साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ बस्यो भने हुन्थ्यो सुदीप। अनि ठुल्यामा चाहिँ खाएर बसिसक्नु भएको रहेछ। अब हाम्रो खुवाइ हुँदैछ। ल खाऊ, आफै मुछेर खाऊ। किन यत्रो भात हालिदिनुहुन्छ मम्मीले?
थाल ठुलो भएछ अरे।
ल दाल खाने कटौरो भने सानो।
ल मेरो पनि आयो। ल खाएँ है त ठुल्यामा।
ल ल
खाना नि बनाएर
पानी पानी देखिनँ म।
साथीहरू डल्ले पनि आयो, यसैको कमी थियो यहाँ। देखिएन, देखिए लिजिए।
यति देवाला त पुरै सुन्नु।
पुरै दिउँ बाबा।
भयो भयो खानुहुन्न बाबाले धेरै।
पुरै दिउँ।
तिनटा हो।
हजुर अब कतिवटा हुन्छ थाहा छैन।
फेरि अब
दुईटा।
भयो के
दुईटा।
बाबाले धेरै खानुहुन्न नि छोरी
दुईटा।
भयो भने
भन्दाखेरि।
मम्मीलाई हालिदिनु।
सपना दाल राखेर खान।
ल
नानीहरूले खालान् क्या नि पानी।
साथीहरू हाम्रो चाहिँ ईन्डीया देखी नेपाल सम्मको भ्लग आज यहीँनिर सकिनेवाला छ। धेरै बोल्न सक्ने अवस्था पनि छैन, एकदम थकित भएको छौँ। 12:30, 1 बज्न लागिसकेको छ। बाई बाई, भेट्नुपर्छ अब नेक्स्ट भ्लगमा।